लास्ट लेक्चरमा we were doing correlation and regression analysis, जहाँ के गरिरहेको थियो त भन्दाखेरि कुनै पनि दुईवटा भेरिएबलको बिचमा हामीले रिलेसन पत्ता लगाउन खोजेका थियौँ। आउनुहोस्, chapter number 8, correlation and regression analysis। भनेपछि हामीले कुनै पनि दुईवटा भेरिएबलको बिचमा के गर्छौँ अरे त भनेर भन्दाखेरि we try out to find the के भनेर भन्दा रिलेसनसिप बिट्विन टु भेरिएबल्स। र दुईवटा भेरिएबलमा हामीले के भन्यौँ भन्दा एउटा भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ अरे, अर्को भेरिएबल चाहिँ के हुन्छ अरे भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल हुन्छ अरे भन्ने कुरो भयो। जुन भेरिएबलमा हामीले चेन्जेस ल्याउँछौँ र जुन भेरिएबलमा हामीले के गर्छौँ भन्दा असर खोज्छौँ। नेपालीमा भन्नुपर्दा इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो भन्दाखेरि भेरिएबल जसमा चेन्जेस ल्याउँछौँ भन्यो भने, डिपेन्डेन्ट भेरिएबल भनेको के हो भन्दाखेरि भेरिएबल जसमा असर खोज्छौँ। Got the point? जहाँ असर खोजिन्छ that's the dependent variable. जुन भेरिएबलमा चेन्जेस ल्याउँछौँ that's the के भन्दाखेरि इन्डिपेन्डेन्ट भेरिएबल। फर इक्जाम्पल मैले हिजो इक्जाम्पल के दिएँ भनेर भन्दाखेरि लास्ट लेक्चरमा मानौँ तपाईँको चाहिँ प्राइस चेन्ज भयो भने डिमान्डमा के कस्तो असर हुन्छ भनेर मैले के गरेँ भन्दाखेरि असर खोजेँ। भनेपछि चेन्ज गरेको भेरिएबल के हो? प्राइस हो। असर केमा खोजेँ मैले? डिमान्डमा खोजेँ। That's the के भन्दा डिपेन्डेन्ट भेरिएबल। र तपाईँको चाहिँ हाम्रो के गरियो भनेर भन्दा अर्को कुरा के गरियो भन्दाखेरि मानौँ मैले एडभर्टिजमेन्टमा चेन्ज ल्याएँ भने सेल्समा के कस्तो असर पर्छ भनेर खोजेँ। हियर एडभर्टिजमा चेन्ज जुन भेरिएबलमा ल्याइयो that's the independent variable, र जहाँ तपाईँको असर खोज्यो that's the dependent variable. अब यसको रिलेसन हामीले कस्तो पत्ता लगायौँ त भन्दाखेरि यदि प्राइस बढ्यो भने के हुँदो रहेछ भन्दा डिमान्ड घट्दो रहेछ। भनेपछि यसलाई हामीले के भन्यौँ भन्दा इन्भर्सली प्रोपोर्सनल अथवा नेगेटिभली कोरिलेटेड भनेर भन्यौँ। त्यस्तै एडभर्टिजमेन्ट बढ्दा सेल्स पनि बढेको पायौँ, एउटा भेरिएबल बढ्दा अर्को पनि भेरिएबल बढ्ने अथवा moment of the variables, two variables is in the same direction. Same direction भन्नुको मतलब यो घट्यो भने यो पनि घट्छ, एडभर्टिजमेन्ट घट्यो भने सेल्स पनि घट्छ भने के भयो भन्दा डाइरेक्सन त एउटै छ, भनेपछि that is positively correlated भनेर भन्यो। तर यहाँ मोमेन्ट फरक छ, प्राइस बढ्दा डिमान्ड घटेको छ भनेपछि यदि direction of the movement is inverse अथवा तपाईँको अपोजिट, त्यतिखेर हामीले के भन्यौँ भन्दा नेगेटिभली कोरिलेटेड। अब कसरी पत्ता लगाउने त म्याथमेटिकल्ली यो रिलेसन बिट्विन तपाईँको टु भेरिएबल्स के कस्तो हुन्छ भन्ने कुरो कसरी पत्ता लगाउने भन्ने कुरो आउनुहोस्। स्ट्याटिस्टिकल मेथड लेखौँ। Statistical methods of depicting, depict भनेको पत्ता लगाउने, रिलेसनसिप बिट्विन टु भेरिएबल्स, दुईटा भेरिएबलको बिचको सम्बन्ध हामीले पत्ता लगाउनको लागि कस्तो खाले स्ट्याटिस्टिकल टुल्सहरू हामीले एप्लाई गर्न सक्छौँ भन्ने कुरो भयो। What measures we can opt for depicting the relationship between two variables? दुईटा भेरिएबलको बिचमा मैले सम्बन्ध पत्ता लगाउन खोजेँ। First statistical measure is covariance. ठिक छ, लेखौँ the covariance between two variables x and y is denoted by COV x comma y, where COV x comma y is equal to कति त भन्दाखेरि summation of x minus x bar into y minus y bar whole is divided by n। हेर्नु, अब यहाँ मैले के गर्नु पर्यो भन्दाखेरि you need to link the formula with variance. यसलाई लिङ्केज गर्नुहोस्, link with formula of variance.
जब मैले भेरिएन्स भने त्यो एउटा भेरिएबलको लागि क्यालकुलेट भएको थियो। फर्मुला के थियो भन्नुहोस् त? भेरिएन्सको फर्मुला सिग्मा स्क्वायर भनेको summation of x minus x बारको square whole is divide by n थियो। अब जब एउटै भेरिएबलको मात्र कुरा गर्छु, there occurs के भन्दाखेरि भेरिएन्स भन्यो भने दुईटा भेरिएबलको बिचमा मैले केही न केही रिलेसन डेपिक्ट गर्दैछु, द्याट्स के भन्दा कोभेरिएन्स। को भन्नुको मतलब दुईटा आयो भन्ने कुरा आयो। अब यहाँ मैले यही फर्मुलालाई चेन्ज गरेँ कोभेरिएन्समा भनेर भन्यो भने के हुने भयो त भन्दाखेरि त्यहाँ त एउटा मात्र भेरिएबल थियो, एक्स मात्र भेरिएबल थियो भनेपछि एक्स माइनस एक्स बारको स्क्वायर गरेँ, ठिक छ, पावर टू गरिरहेको छु भन्यो भने यहाँ मैले कोभेरिएन्स भन्दाखेरि त एक्स भन्ने एउटा भेरिएबल छ, वाइ भन्ने अर्को भेरिएबल छ भन्ने माथि फर्मुलामा के आउने भयो? भेरिएन्स जस्तै हो, तर फर्मुलामा के चेन्ज आयो भन्दाखेरि हेर्नु है, मैले दुईवटा भेरिएबल इन्ट्रोड्युस गर्नु पऱ्यो। माथि समेसनको समेसनै छ, एक्स माइनस एक्स बार हो, यसको पावर वान, अर्को वाइ माइनस why बार, यसको पनि पावर वान। पावर प्यारिटी हेर्दाखेरि वान र वान कति भयो? टू भयो, ठिक छ, is divided by an. भनेपछि फर्मुला यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दा भेरिएन्स र कोभेरिएन्सको फर्मुला लिङ्केज गर्न सक्नुहुने रहेछ। भनेपछि भेरिएन्स भन्दा एक्स माइनस एक्स बारको square whole is divide by n गरियो भने पनि कोभेरिएन्स भन्दा के गरियो भन्दाखेरि summation of x minus x bar यो एक्स भेरिएबलको लागि, वाइ माइनस why बार के को लागि? वाइ भेरिएबलको लागि, डिभाइड बाई एन त छँदैछ, उता पनि थियो यहाँ पनि छ भन्ने कुरा आयो। यसलाई नै के गरौँ भनेर भन्दा अझै खोलखाल पारौँ, मुभिङ फरवर्ड, टुक्रा टुक्रा बनाउँ है, बराबर summation of, can I say this as खोल्दाखेरि xy minus xy bar, त्यसपछि माइनस x बार y plus कति भन्नु पर्यो? x बार y बार, के हो, is divided by n। र समेसनको एउटा प्रपर्टी मैले उता प्रोग्रेसनमै पढाइसकेँ, टुक्रा टुक्रा गर्न पाइन्छ अरे समेसनलाई। Can I say this as summation of xy minus summation of xy bar minus summation of x bar y plus summation of x bar y bar whole is divided by n, ठिक छ, बराबर। यहाँ आयो कुरो एक्स र वाई दुइटै भेरिएबल हो, that's both के भनेर भन्दा एक्स पनि वाई पनि त्यो दुइटै भेरिएबल हो। भनेपछि दुइटै भेरिएबल छ भने त मैले बाहिर ल्याउने कुरा केही पनि भएन। तर यहाँ भन्नुहोस् कन्सट्यान्ट कुन हो? Which one is constant? Either x is constant or y bar is constant. भन्दाखेरि जहिले पनि mean is constant for a given set of data because mean is rigidly defined भनेर तपाईँले पढिसक्नुभयो। भनेपछि के गर्न पाइयो भन्दा मिनलाई बाहिर लिएर आउन पाइयो अथवा कन्सट्यान्ट भ्यालुलाई मैले बाहिर लिएर आउनु पाइने भयो। भनेपछि कन्सट्यान्ट कुन कुन हो त्यसलाई मैले गोल लगाएँ है त। हेर्नुहोस् यहाँ वाइ बार कन्सट्यान्ट हो, यहाँ के कन्सट्यान्ट हो? एक्स बार कन्सट्यान्ट हो। यहाँ दुइटै एक्स बार पनि वाइ बार पनि कन्सट्यान्ट भएपछि दुइटालाई मल्टिप्लाई गरेपछि दुइटै कन्सट्यान्ट बाहिर आउने भयो। बाहिर लिएर आउनुहोस् तपाईँको चाहिँ कन्सट्यान्टलाई। वाइ बार बाहिर आउँदाखेरि भित्र रह्यो के? भित्र रह्यो समेसन अफ एक्स। यता एक्स बार कन्सट्यान्ट रहँदाखेरि एक्स बार बाहिर भित्र रह्यो समेसन वाइ। यता दुइटै constant x bar y bar constant, भित्र रह्यो कति? Summation of one. Summation one भनेको कति हो? एन हो भनेर तपाईँले पढ्नु भइसक्यो। Is divided by an. यसलाई अझै तपाईँको फर्दर म्याथमेटिकल अपरेसन गरौँ। Summation of x y minus, can I say summation of x भनेको के हो भन्दा यदि एक्स बार भनेको summation x is divide by n हो भने can I say summation of x भनेको कति हो? एन एक्स बार हो। त्यसरी नै समेसन अफ why भनेको कति होला त? एन why बार होला। यसले रिप्लेस गरिदिउँ है त। भनेपछि रिप्लेसिङ this तपाईँको चाहिँ summation of x by n x bar, y bar त थिँदै थियो, फेरि minus replacing this summation of y, summation वाइलाई केले रिप्लेस गरिदियो? एन why bar. N why बारले replace गर्दा के भयो? एन एक्स बार why बार। यहाँ के छ? Plus n x bar y bar नै छ, whole is divide by n। ठिक छ। यहाँ तपाईँले प्रपर्टी के को लगाउनु पर्यो भन्दाखेरि एपिजिपीमा पढेको कुराहरू यहाँ एप्लाई गर्नु पर्यो। यो काटियो, रह्यो के भन्दाखेरि simple term n summation of xy minus n x bar y bar whole is divide by n। यति टर्मलाई मैले के भन्ने छु भनेर भन्दाखेरि केही नाम दिएँ, त्यसको नाम हो के भनेर भन्दा S of xy whole is divided by n। यति टर्म मैले भने भनेपछि यति टर्म के को लागि भन्दा मेरो क्लासको लागि। सम्झिने बेलामा एस अफ एक्सवाई सम्झ्यौँ, लेख्ने बेलामा एस अफ एक्सवाईलाई खोलेर लेख्नु पर्यो। ठिक छ सर। यस्तै एस अफ के भन्ने कुराहरू त तपाईँले पहिला पनि युज गर्नुभएको थियो होला। कहाँ युज गरेँ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको फर्मुला पढाउने बेलामा मैले के गरेको थिएँ भन्दा युज गर्थेँ यस्तै खाले टर्म। अब हेर्नुहोस् है, त्यो टर्मलाई योसँग लिङ्केज गर्नुहोस्। हेर्नु उहाँ के थियो, वेयर मा एस अफ एक्सवाई भने के रहेछ भन्दाखेरि एउटा टर्म यो तपाईँले सम्झिनु पर्यो, S of xy is equal to summation of xy minus n x bar y bar। यो टर्मलाई मैले धेरैचोटि युज गर्छु च्याप्टर नम्बर 8मा, च्याप्टर नम्बर 9मा। त्यही कारणले गर्दाखेरि मैले के गरेँ, एउटा नामाकरण गरेँ मेरो सहिलोको लागि। एस अफ एक्सवाई भनेको यति टर्म हो भनेर याद गर्नुहोस् भन्ने कुरो। अब यदि मैले तपाईँलाई एस अफ एक्सएक्स निर्माण गर्नुहोस् यहीबाट भनेर भन्यो भने के गर्ने भनेर भन्दा एस अफ एक्सवाई भनेको यो हो भने एस अफ एक्सएक्स भनेको के त भन्दा एक्सको ठाउँमा नि एक्स, वाइको ठाउँमा पनि एक्स हाल्ने अरे। एक्सको ठाउँमा नि एक्स, वाइको ठाउँमा नि एक्स हाल्दाखेरि एक्स इन्टु एक्स कति भयो, summation of x square minus n, x बारको ठाउँमा नि एक्स बार, वाइ बारको ठाउँमा पनि फेरि एक्स बार, अनि x bar into x bar कति भयो, एक्स बारको स्क्वायर। यसरी नै मानौँ तपाईँको एस अफ वाइवाई निकाल्नुहोस् भनेर भनेर कसरी निकाल्ने, वाइको ठाउँमा नि वाइ, एक्सको ठाउँमा पनि वाइ, भनेपछि why into why कति भयो, summation of y square minus n y bar into y बारको ठाउँमा त वाइ बार छँदैछ, एक्स बारको ठाउँमा नि वाइ बारले रिप्लेस गर्दाखेरि कति भयो, एन why बारको स्क्वायर। भनेपछि उहाँ मैले युज गरेको टर्म के थियो भनेर भन्दाखेरि the term which I had use over there was यति टर्म जुन युज इन च्याप्टर 7, यो लेख्न सक्नुहुन्छ।
यस्तो बनाउनु छ भनेको यो एउटा हात यस्तो हुन्छ। हेरौँ त्यो मुभी।
ठिक छ। भनेपछि यो टर्म एस अफ एक्सएक्स भन्ने मैले उहाँ युज गरिसकेको छु कहाँ भन्दाखेरि च्याप्टर नम्बर 7मा, र थप अझै युज गर्नेवाला छु भन्ने कुरो आयो। इन्टरप्रिटेसन के कस्तो इन्टरप्रिटेसन आउँछ त भन्ने कुरो आयो। Interpretation of covariance, interpretation of COV x comma y। If के भन्नु पर्यो, COV of xy is positive, comma negative and 0, then two variables x and y are positively correlated, comma negatively correlated and uncorrelated respectively. Respectively भन्नाले यदि कोभेरिएन्स पोजिटिभ त पोजिटिभली कोरिलेटेड, कोभेरिएन्स नेगेटिभ त नेगेटिभली कोरिलेटेड, कोभेरिएन्स जिरो त अनकोरिलेटेड भन्ने कुरो आयो। ठिक छ। यो आयो तपाईँ के भनेर भन्दाखेरि कोभेरिएन्सको इन्टरप्रिटेसन। यदि कोभेरिएन्स पोजिटिभ हुन्छ भने पोजिटिभली कोरिलेटेड, नेगेटिभ हुन्छ भने नेगेटिभली कोरिलेटेड, त्यस्तै तपाईँको जिरो हुन्छ भने अनकोरिलेटेड, कोरिलेसन छैन भन्ने कुरो आयो। आउनुहोस् एउटा क्वेसन गरौँ के को लागि भनेर भन्दाखेरि यही इन्टरप्रिटेसनलाई बुझ्नको लागि है। Let me take an example. आउनुहोस्, question number 8, chapter number 8, page number कति छ? 160, 169। स्ट्याटिस्टिक्समा मार्क्सको हिसाबले के छ त भन्दाखेरि chapter number 8 and chapter number 9 र फर्दर तपाईँको के को लागि भनेर भन्दाखेरि नेक्स्ट लेभलहरूको लागि पनि chapter 8 and chapter 9 is important है। मार्क्सको हिसाबले पनि यहाँबाट तपाईँको क्वेसन आइ नै राखेको हुन्छ। जसरी टाइम भ्यालु अफ मनीबाट क्वेसन आइ नै राखेको हुन्छ, त्यसरी नै च्याप्टर 8 च्याप्टर नम्बर 9बाट एउटा न एउटा क्वेसन 4 नम्बरको 3 नम्बरको आउनै गर्छ है सधैँ। क्वेसन नम्बर 8 हेरौँ। Find the correlation coefficient between तपाईँ के भन्ने हो भनेर भन्दाखेरि expenditure and income of a wage earner and comment on the result भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। यहाँ मैले के भने भनेर भन्दाखेरि एक्स्ट्रामा तपाईँलाई एउटा के पनि सोधिदियो भन्दाखेरि also calculate covariance between, मैले अहिले इन्कम भेरिएबललाई एक्स भने अरे, एक्सपेन्स भेरिएबललाई वाइ भने अरे, covariance of x comma y भनेर भने। ठिक छ। अहिले हामीले पढेको छैनौँ कोरिलेसन कोफिसियन्ट, तर मैले के भने भन्दा गिभन डाटाको आधारमा तपाईँले के क्यालकुलेट गर्नु पर्यो भन्दाखेरि based on the given data you need to calculate के भन्दाखेरि covariance of x and y, where x is the income variable and y is the expenditure variable. यिनीहरूको बिचमा सम्बन्ध पत्ता लगाउनु पर्यो। कस्तो छ, एउटा बढ्दा अर्को बढ्या छ कि बढ्या छैन, एउटा घट्दा अर्को घट्या छ कि घट्या छैन भन्ने कुरो हेरेर मात्र होइन, म्याथमेटिकली तपाईँले पुष्टि पनि गर्नु पर्यो भन्ने कुरो आयो। भनेपछि फर्स्टमा मैले के भने भन्दा कोभेरियन्स क्यालकुलेट गरेर यदि पोजिटिभ आयो भने पोजिटिभली कोरिलेटेड हुन्छ अरे, नेगेटिभ आयो भने के हुन्छ अरे नेगेटिभली कोरिलेटेड हुन्छ, जिरो आयो भने अनकोरिलेटेड हुन्छ अरे। भनेपछि के गरौँ त भन्दा त्यहाँ तेर्सो रूपमा लेखेको कुरालाई अब के गरौँ भन्दाखेरि ठाडो रूपमा अथवा भर्टिकल्ली हामीले प्रेजेन्ट गरौँ। एक्स र वाइ, एक्सलाई मैले इन्कम भेरिएबल भने, वाइलाई तपाईँको चाहिँ एक्सपेन्डिचर भेरिएबल भने। हरेक महिनाको तपाईँको चाहिँ के गरौँ भनेर भन्दाखेरि आम्दानी खर्चको विवरण हालौँ। 46, 54, त्यसरी नै 56, 56, 58, त्यसपछि 60 र 62। वाइ भेरिएबल 36, 40, 44, 54, 42, 58 र 54। ठिक छ। अब यहाँबाट मैले तपाईँ के गर्नु पर्यो त भनेर भन्दाखेरि you need to calculate the covariance भनेर दिएको छ। कोभेरियन्स क्यालकुलेट गर्नलाई मेरो चार्ट कस्तो बन्छ भन्ने कुरोहरू केले भन्छ भन्दाखेरि फर्मुलाले भन्ने कुराहरू हो। जस्तो जस्तो फर्मुला त्यस्तै त्यस्तै तपाईँको चाहिँ हाम्रो चार्ट निर्माण हुने भयो। भनेपछि आउनुहोस् पहिला के गरौँ त भनेर भन्दाखेरि let us calculate the covariance. कोभेरियन्सको लागि विभिन्न फर्मुला छ। जस्तै फर्स्ट फर्मुला मैले के भने भन्दाखेरि फर्स्ट फर्मुला कोभेरियन्सको लागि that's summation of x minus x bar into y minus y बारको होलको स्क्वायर। यस्तै भेरिएन्सको फर्मुला के थियो भन्नुहोस् त? Summation of x minus x बारको square whole is divided by n है। यसकै अर्को फर्मुला मैले के भने, अनदर फर्मुला is सहिलोको लागि के गर्ने, S of x y whole is divided by n.
Square हो।
Square हो नि, यसमा स्क्वायर रुट चाहिँ होइन, भेरिएन्स भन्दाखेरि यो होइन है, यो चाहिँ होइन। यहाँ S of x y is divide by n भन्ने फर्मुला थियो। किन थियो भन्दा यहाँ दुईटा भेरिएबल एक्स र वाइ छ, यहाँ त एउटा मात्र भेरिएबल छ। भनेपछि के गर्नु पर्यो, मानौँ तपाईँले यो भेरिएन्स चाहिँ सिग्मा एक्सको क्यालकुलेट गर्दै हो रे, भेरिएन्स के को क्यालकुलेट गर्दै हो रे भनेर भन्दाखेरि एक्स भेरिएबलको हो रे भने फर्मुला के गर्नु पर्यो, अर फर्मुला वाज याद गर्नुभयो भने S of x x is divide by n भन्थेँ मैले फर्मुला।
अब के हो sir S of x y भनेको? मैले भनिहालेँ यताको formula summation of xy minus n x bar y bar is divide by n भयो।
Summation xy minus n x bar y
यता
summation x square
एक्सको ठाउँमा नि एक्स, वाइको ठाउँमा नि एक्स भनेपछि के भयो? Summation x square minus n x बारको square is divide by n।
summation x square minus n x bar square upon
यो फर्मुला हो तपाईँको भेरिएन्सको। भनेपछि दुइटालाई लिङ्क गरेर तपाईँको पढ्नुहोस् भनेर मैले भन्न खोजेँ। That's chapter number 7 and it's chapter number 8। ठिक छ, लिङ्केज गर्न सक्नुहुन्छ दुइटाको बिचमा। भनेपछि मैले दुईटा फर्मुला दिए पनि भेरिएन्समा फर्मुला जेनरली कुन युज गर्थेँ? यतातिरको फर्मुला युज गर्थेँ होला भन्यो भने यहाँ दुईटा फर्मुला कोभेरिएन्समा दिए पनि जेनरली युज गर्ने फर्मुला कुन हुनेछ? यो हुनेछ। किन भन्दा यहाँ मैले x minus x bar calculate गर्नु पऱ्यो, फेरि y minus y bar calculate गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो, जोड्नु पऱ्यो, त्यो लामो प्रोसेस भयो। यो हाम्रो के छ भन्दा छोटो हुने भयो। समेसन अफ एक्स why गरिदियो, एक्स बार वाइ बार छुट्टै छुट्टै क्यालकुलेट गरिदियो, सहिलो हुने भयो। भनेपछि एक्सले वाइलाई मल्टिप्लाई गरौँ र समेसन क्यालकुलेट गरौँ त। एक्सले वाइलाई मल्टिप्लाई गरौँ, गर्नुहोस् त। 46 इन्टु 36 1656। एम प्लस युज गर्नुभयो भने इजी होला। सबैले सबैलाई मल्टिप्लाई गर्दै गर्दै हिँड्यो हिँड्यो हिँड्यो, यति यति आयो। टोटल पनि लगाइदिनुहोस् सर भन्दाखेरि यति यति टोटल आयो, आयो यति सबैको। अब मलाई के चाहियो अर्को? एक्स बार र वाइ बार पनि चाहियो। एक्स बार कति होला त सर भनेर भन्दाखेरि मैले समेसन अफ एक्सलाई एनले डिभाइड गर्ने हो भनेपछि let me calculate तपाईँको के भनेर भन्दा केही प्यारामिटर्सहरू मैले लेखेँ है त यहाँ। समेसन अफ एक्स why कति भयो? Summation of x y is 18,548, ठिक छ, 68। त्यस्तै तपाईँको चाहिँ हाम्रो के आयो भनेर भन्दाखेरि एक्स बार कति आयो त? Can you tell me x bar कति? एक्स बार is तपाईँको 392 होल is divide by कति गर्नु पर्ला? कतिवटा आइटम छ? 7 भनेपछि 7ले डिभाइड गरेँ, that is 56। Y bar कति होला भन्दाखेरि 328 is divide by 7 भने कति आयो? 46.86 राउन्ड अफ गर्दाखेरि हो। अब मैले यो जे जे इन्ग्रिडियन्ट्सहरू आयो त्यो इन्ग्रिडियन्ट्सहरूलाई के गर्नु पर्यो त भन्दा एक ठाउँमा हालेर you need to calculate the value of what भन्दाखेरि कोभेरिएन्स। ल कोभेरिएन्स पत्ता लगाउनुहोस्, कति आयो त कोभेरिएन्स भन्ने कुरोहरू यहाँ मैले क्यालकुलेट गर्ने भयो। We know covariance of x comma y is equal to के भन्ने फर्मुला भन्दाखेरि summation of xy minus nx bar y bar whole is divided by के गर्नु पर्यो अरे? एन युज गर्नु पर्यो अरे। समेसन अफ xy कति छ? 18,568 माइनस नम्बर अफ आइटम। अब तपाईँले यता 7 यता 7, 7 दुना 14 भनेर लेख्नुहुन्न। यो भने 7 भने के हो? 7वटा पियर। यहाँ फर्मुलामा नि एन भने के हो? जस्तै had I use this formula, यो फर्मुला युज गरे भए पनि एन भनेको 14 हो कि 7 हो? 7 हो। 7वटा पियर भनेर भन्ने। कति जोडी? 7 जोडी। एन 7, एक्स बार कति आयो? That is 56, y bar 46.86 is divided by number of item कति? 7। यो क्यालकुलेट गर्दा कति आयो ल भन्नुहोस्।
28.1.
ल यसमा कति घटाउने हो रे भनेर भन्दाखेरि 7 इन्टु घटाएर कतिले डिभाइड गर्ने अरे भन्दा 7ले नै डिभाइड गर्ने अरे। यति निस्क्यो सर, 28.57 निस्क्यो हो। सबैको आयो भन्दाखेरि इन्टरप्रिटेसन। अब यसको आधारमा इन्टरप्रिटेसन गर्नु पर्यो। पोजिटिभ आयो कि नेगेटिभ आयो त कोभेरियन्स पोजिटिभ नै आयो। यहाँ मैले क्वेसनमा के भने एक्स्ट्रामा भनेर भन्दाखेरि you need to calculate the covariance and interpret it भनेर भने मैले। ठिक छ, यसलाई इन्टरप्रिटेसन पनि गरौँ भनेर भन्ने कुरा। इन्टरप्रिटेसन अब के दिनुहुन्छ भन्नुहोस् त? कोभेरियन्स पोजिटिभ छ अरे, त्यसको मिनिङ के हो भन्दाखेरि they are positively correlated since, लेखौँ interpretation, since income and expenditure, since covariance of income and expenditure, that is x and y variable, is positive, comma thus they are के भन्नु पर्यो पोजिटिभली कोरिलेटेड। नेगेटिभ आइदिएको भए के हुन्थ्यो? नेगेटिभली कोरिलेटेड भनेर भनिन्थ्यो। ठिक छ, कुरो बुझिन्छ। This is the interpretation of के भनेर भन्दाखेरि कोभेरियन्स भन्छ। स्ट्याटिस्टिकल्ली मैले के गर्नु पर्यो भनेर भन्दा पहिलो मेजरको रूपमा के पढ्यो भन्दा कोभेरियन्स पढ्यो, जहाँ कोभेरियन्स पोजिटिभ आयो भने पोजिटिभली कोरिलेटेड, नेगेटिभ आयो भने नेगेटिभ कोरिलेटेड, जिरो आयो भने के भयो अनकोरिलेटेड भन्ने कुरा। यो त कुरा थियो सर कहाँको? अमेरिकाको, जहाँ इन्कम 46 रुपियाँ भने जस्तै उहाँ के हुन्छ $46, $36। अनि नेपालमा 46 रुपियाँ मेरो आम्दानी हो र 46 रुपियाँ खर्च हो भने त तपाईँको चाहिँ हाम्रो के हुने भयो भनेर भन्दा हाँस्ने भयो मान्छेहरू। ठिक छ, किन भन्दा यहाँ खर्च पनि त्यही अनुसारको छ, आम्दानी पनि के हुने भयो भन्दा त्यही अनुसारको हुने भयो। अब मैले भने के भनेर भन्दाखेरि मानौँ तपाईँ नेपालको कुरा गर्दै हुनुहुन्छ भनेर भन्यो भने तपाईँको आम्दानी पनि खर्च पनि यस्तै हो, तर 1000 गुणा हुन्छ अरे सबै कुरा, 1000 टाइम्स सबै। ठिक छ, मैले के भने भन्दा let us make a change of scale of 1000 times भन्ने कुरो भयो। 1000 गुणाले तपाईँको एक्स भेरिएबललाई मल्टिप्लाई गरौँ र 1000 गुणाले तपाईँको चाहिँ वाइ भेरिएबललाई मल्टिप्लाई गरौँ र असर कहाँ हेर्नुहोस् भन्दाखेरि कोभेरियन्समा हेर्नुहोस् है। भनेपछि तपाईँको दृष्टि कहाँ हुनु पर्यो भनेर भन्दाखेरि मैले चेन्ज गर्छु एक्स भेरिएबल र वाइ भेरिएबलमा, तपाईँको आँखा कहाँ हुनु पर्यो भनेर भन्दाखेरि यहाँ हुनु पर्यो कोभेरियन्समा। अब एक्सेलमा काम गर्दा के हुन्छ भनेर भन्दाखेरि त्यहाँ मैले फेरि तपाईँले काम गर्दा त जम्मै कुराहरू जोड घटाउ गरिराख्नु पर्यो भने नि एक्सेलमा के हुन्छ भन्दाखेरि मैले एउटा फर्मुला लाएर छोडिदिएको छु भनेर भन्यो भने automatically when I change the given parameter its reflection will be automatic in तपाईँको चाहिँ यहाँ एक्स बारमा अटोमेटिक चेन्ज आउँछ, वाइ बारमा अटोमेटिक चेन्ज आउँछ, समेसन अफ एक्स वाइमा पनि अटोमेटिक चेन्जेस आउँछ। ठिक छ, भनेपछि यो चेन्जेस जुन ग्रे कलरको मैले लगाएको छु यो आर ग्रे कलरमा आएको चेन्ज भनेको they are क्यालकुलेसनको कारणले गर्दा आएको चेन्जेस भयो भने फाइनल रिजल्ट चेन्ज कहाँ हेर्नु पर्यो? येल्लो कलरको, that is कोभेरियन्समा हेर्नुहोस्। मैले 1000 गुणाले मल्टिप्लाई गर्दा कति भयो? 1 2 3। हेर्नु चेन्ज आउँदै आउँदै जान्छ तल। ल यहाँ 1 2 3, यता पनि 1 2 3, अझै 1 2 3। सर यो त देख्दै देखिएन भन्नु होला, यो नदेखेको कारण त्यहाँ अट्दै अटेन, त्यही भएर नदेखिएको। ठिक छ, फेरि अझै 1 2 3, अझै 1 2 3 र 1 2 3। ठिक छ, अघि कति थियो? 28.57 थियो, अहिले कति छ? 28,571। अघि ठ्याक्कै 28.57 थिएन, 28.57 अझै पछाडि पनि त अङ्कहरू त थियो नि। ठिक छ, त्यस्तै खर्चलाई पनि मैले 3000 गुणाले मल्टिप्लाई गर्दै गएँ, 1000 1000 1000 1000 1000 1000। ल हेर्नुहोस् त, फेरि पनि कोभेरियन्स कति आयो भन्दाखेरि आउन त त्यति नै आयो, 28.57 त 28.57 त्यो फिक्स छ, तर हाम्रो के भएछ भन्दाखेरि यो भ्यालु कोभेरियन्स कति आयो? 28571428.57 आयो। भनेपछि के रहेछ त भन्दा यदि तपाईँले ठुलो ठुलो नम्बरको कोभेरियन्स क्यालकुलेट गर्नुभयो भने त्यसको एन्सर पनि के हुन्छ? ठुलै आउँछ। साना साना नम्बरहरूको कोभेरियन्स क्यालकुलेट गर्नुभयो भने सानै आउँछ। तर यो चाहिँ हुँदैन कि यदि तपाईँले सुरुमा क्यालकुलेट गर्नुभएको कोभेरियन्स पोजिटिभ थियो भने अहिले पनि चेन्ज अफ स्केल गरिसकेपछि तपाईँको नेगेटिभ आउने कतै हुँदैन। यदि अघि पोजिटिभ आएको थियो भने अहिले पनि पोजिटिभ नै आउँछ, तर के हुने भयो, ठुलो नम्बर लिँदा कोभेरियन्स ठुलै आउने भयो, सानो नम्बर लिँदाखेरि कोभेरियन्स के हुने भयो भन्दाखेरि सानै आउने भयो भन्ने कुरा। अब अझै जिरो थपिदिउँ त, मानव मेरो लाखमा तलब थियो भने नि कोभेरियन्स अझै ठुलो ठुलो हुँदै जाने भयो। अब म रिभर्स आएँ, मानव मेरो तपाईँको के छ अरे भन्दा आम्दानी कम छ अरे, त्यसरी नै एक्सपेन्डिचर पनि कम छ अरे। मैले अघि तपाईँको चेन्ज अफ स्केल के गरेँ, 1000 गुणाले गरेँ, अहिले चेन्ज अफ स्केल कतिले गर्छु अरे भनेर भन्दा लेटेस्ट चाहिँ मैले ओरिजिनल भ्यालुमा चेन्ज अफ स्केल कति गर्छु अरे, 1 is divided by 100 गर्छु अरे भने अघि मल्टिप्लाई गर्थेँ भने अहिले के गरेँ अरे भनेर भन्दा घटाएँ अरे। भनेपछि 46 is divide by 100 गर्दा कति हुन्थ्यो, 0.46 हुन्थ्यो हो, 0.46। यहाँ 54 is divide by 100 गर्दा 0.54 गर्दै जाउँ है त। त्यसो भए सबैलाई मैले चेन्ज अफ स्केल गर्दै गएँ, कतिले इफेक्ट चाहिँ हेर्नुहोस् त्यहाँ तल 2.8 त थियो, 28.5 थियो, तर के आयो भन्दा 285 आयो अहिले। के कस्तो भयो भन्ने कुरो हेर्दै जाउँ है त। यहाँ पनि 0.36, 0.40, 0.44, 0.54, 0.42, 0.58, 0.54। ल हेर्नुहोस् त चेन्ज, यो जिरो आएको होइन साथीहरू, 0.02851। के नेगेटिभ आएर? नेगेटिभ त आएन। तर कोभेरियन्स यदि सानसानो नम्बरको युज गर्यो भने त के हुने रहेछ भन्दाखेरि कोभेरियन्स सानै हुने रहेछ नि त भन्ने कुरो। ठिक छ। अब यो कुरा बुझिसके पश्चात यहाँ सर कसरी यो नम्बरहरू फ्लिप हुँदैछ भनेर भन्दाखेरि हेर्नुहोस् है, जब मैले 1000 गुणाले तपाईँको चेन्ज गरेँ, ओरिजिनल भ्यालुको कोभेरियन्स कति थियो? ओरिजिनल भ्यालुको कोभेरियन्स थियो 28.57। जब 100 टाइम्सले मैले के गरेँ भन्दाखेरि स्केल घटाएँ भन्यो भने यहाँ एक्सको लागि 100 टाइम्सले कोभेरियन्स घट्ने भयो, वाइको लागि पनि 100 टाइम्सले कोभेरियन्स घट्दाखेरि 100 इन्टु 100 भने कति भयो? 10,000। भनेपछि 28 बाई 10,000 गर्नुहोस् त कति आउँछ? 28.57 is divided by 10,000 भनेको this is 0.002857, यही हो। आयो। अघि सर फेरि मैले यहाँ तिन तिनवटा जिरो थप्दाखेरि त अर्कै कुरा भएको थियो। जस्तै हेरौँ, फेरि म अघि रिजल्टहरूमा आएँ है त। तिन तिनवटा जिरो थप्दा के थियो? तिन तिनवटा जिरो थप्दाखेरि यहाँ 2.57 थियो पहिला, अहिले कति छ सर? त्यहाँ 2.57 थिएन, त्यहाँ कति थियो? पुरै डिजिट हेर्ने भने 2.28.57142857 यति थियो तपाईँको, अझै छ होला पुरै पुरै डिजिट हेर्यो भने। अब जब मैले 1000 गुणाले स्केल चेन्ज गर्नु भन्नुको मतलब कोभेरियन्स पनि के हुने भयो भन्दा एक्सको लागि 1000ले मल्टिप्लाई, वाइको लागि पनि 1000ले मल्टिप्लाई, भनेपछि कतिले मल्टिप्लाई भयो? 10 लाखले मल्टिप्लाई भयो। 28.57लाई 10 लाखले मल्टिप्लाई गर्नुहोस् त कति आउँछ त एन्सर? यति नै आउँछ। कुरो बुझ्नु भयो। भनेपछि 1000 गुणाले स्केल चेन्ज गर्दाखेरि एक्सको लागि 1000, वाइको लागि 1000ले मल्टिप्लाई गर्नु पर्यो। एकतिर मात्र 1000 गुणाले गऱ्यो अरे भने एकचोटि मात्र 1000ले मल्टिप्लाई गर्नुपर्छ। कुरो बुझ्नुहुन्छ? जस्तै मानौँ यहाँ चाहिँ मैले के गरेँ भनेर भन्दाखेरि एकतिर 1000ले मल्टिप्लाई गरेँ, एकतिर गरिनँ अरे। लेटेस्ट चाहिँ 36 मात्रै, 40 मात्रै, 44 मात्रै, 54 मात्रै, 42 मात्रै, 58 मात्रै, 54 मात्रै। हेर्नुहोस् त कति आयो। अघि थियो 28.571, 28.57143 थियो। एकातिर 1000ले मल्टिप्लाई गर्दा कोभेरियन्स पनि कति भयो? 1000ले मात्रै मल्टिप्लाई भयो, कति भन्दाखेरि 28571.43 भयो। भनेपछि यहाँ मैले तपाईँलाई रिलेसन देखाउन खोजेको के भन्दा what is the effect of change of scale त नि कोभेरियन्समा भन्दाखेरि जति गुणाले मैले तपाईँको एक्स भेरिएबलमा मात्र चेन्ज आयो भने जति गुणाले स्केल चेन्ज गर्नुभएको त्यति नै गुणाले कोभेरियन्समा चेन्ज आउँछ। तर दुइटै भेरिएबलमा एकैचोटि चेन्ज ल्याउनु भयो भने एक्समा नि 1000 गुणा, वाइमा नि 1000 गुणा भयो भने कोभेरियन्स पनि कति हुन्छ? इन्टु 1000 इन्टु 1000 भनेको 10 लाख गुणाले तपाईँको चाहिँ हाम्रो के हुने भयो? कोभेरियन्स बढ्ने भयो। यो भएर के भयो त नि भनेर भन्नु होला।
अब भन्नुहोस्, यहाँ मैले एउटा तपाईँको रिलेसन के डिपिक्ट गराएँ भनेर भन्दा यदि कुनै नम्बरको कोभेरियन्स पोजिटिभ आएको छ अरे, त्यसलाई फेरि चेन्ज अफ स्केल गऱ्यो भने कोभेरियन्स कहिले पनि नेगेटिभ के हुन्न रहेछ भन्दाखेरि हुने रहेनछ भन्ने कुरो आयो। कि तपाईँले चेन्ज अफ स्केल नेगेटिभ नम्बरको गरिदिनु पर्यो, जस्तै नेगेटिभ नम्बरले चेन्ज अफ स्केल गऱ्यो भने के हुन्छ? -36, सबैमा माइनसले मल्टिप्लाई गरियो अरे। यो पनि हेर्नु पर्यो तपाईँले, सबलाई माइनसले मल्टिप्लाई गरिदियो। अहिले त तपाईँको कोभेरियन्स नेगेटिभ आयो, होइन भने नि पोजिटिभ नम्बरले चेन्ज अफ स्केल गर्दाखेरि त तपाईँ के हुन्न रहेछ भनेर भन्दाखेरि पोजिटिभ नम्बरले चेन्ज अफ स्केल गर्दाखेरि कोभेरियन्स पोजिटिभ नै आउँछ। तर सर दुवै साइडमा तपाईँको नेगेटिभ गरिदियो भने के होला फेरि? अहिले एक साइडमा मात्र नेगेटिभ गरिदिए, अहिले तपाईँको यहाँ के गरौँ अरे भन्दाखेरि दुवै साइड नेगेटिभ गरिदियो ल, फेरि दुवै साइड नेगेटिभ गरिदियो भने त पोजिटिभ आउने रहेछ भन्ने कुरो थाहा भयो। भनेपछि अब तपाईँले एउटा तपाईँ के भयो भन्दा फ्रेमवर्क दिमागमा आयो होला, यदि मैले पोजिटिभ नम्बरले बोथ नम्बरलाई पोजिटिभ नम्बरले मल्टिप्लाई गरिदिएँ भने के हुन्छ? एक्सलाई पनि पोजिटिभ वाइलाई पनि पोजिटिभ नम्बरले मल्टिप्लाई गरिदियो भने सुरुमा पोजिटिभ आएको थियो भने अब आउने रिजल्ट पनि पोजिटिभ हुने रहेछ। गति पोइन्ट एकातिर मात्र अहिले मानौँ कोभेरियन्स पोजिटिभ छ अरे, अहिलेको कोभेरियन्स ओरिजिनल कोभेरियन्स पोजिटिभ छ अरे, ओरिजिनल कोभेरियन्स तपाईँको चाहिँ पोजिटिभ छ अरे, तर एका साइडमा चाहिँ नेगेटिभ नम्बरले मल्टिप्लाई गरिदिने, अर्को साइडमा यत्तिकै छोडिदिने अरे, अब कोभेरियन्स के हुन्छ? नेगेटिभ हुन्छ। तर मानौँ दुइटै साइडमा नेगेटिभ नम्बरले मल्टिप्लाई गर्यो अरे, एक्समा पनि नेगेटिभ नम्बरले मल्टिप्लाई गर्ने, वाइमा पनि नेगेटिभ नम्बरले मल्टिप्लाई गर्यो भने फेरि पनि कोभेरियन्स के हुन्छ? पोजिटिभ नै हुन्छ। तर मैले बुझाउनु खोजेको त्यो कुराहरू होइन, बुझाउनु खोजेको के कुरा त भनेर भन्दाखेरि कोभेरियन्स सासाना नम्बरको लिनुभयो भने कोभेरियन्स सानै आउँछ, ठुला ठुला नम्बरहरूको कोभेरियन्स लिनुभयो भने त्यो के आउँछ भन्दा ठुलै आउँछ भन्ने कुरा। अब ठुलै आएपछि भन्नुहोस् यो सम्बन्ध मैले तपाईँको कसको बिचमा पत्ता लगाएँ भनेर भन्दा इन्कम र एक्सपेन्डिचरको बिचमा तपाईँ के गर्दै थिएँ भन्दा सम्बन्ध पत्ता लगाउँदै थिएँ। यो पोजिटिभ त आयो, तर यिनीहरूको बिचमा पोजिटिभ सम्बन्ध छ भन्ने कुराहरू त थाहा छ, तर पोजिटिभ त पोजिटिभ कति पोजिटिभ त नि, कतिको स्ट्रङ पोजिटिभली हो अथवा कतिको स्ट्रङली नेगेटिभली कोरिलेटेड हो भन्ने कुराहरू मैले के गर्नु पर्यो भनेर भन्दाखेरि पत्ता लगाउनु पर्यो। लेटेस्ट चाहिँ एकैछिन मैले ओरिजिनल भ्यालुमै आएँ फेरि। ल, this is my original answer. मैले के भने त भन्दा ठुलै नम्बर लिनुभयो भने कोभेरियन्स पनि ठुलो आउने रहेछ, सानो नम्बर लिनुभयो भने कोभेरियन्स पनि सानै आउने रहेछ। ल मानौँ मेरो आयो तपाईँको चाहिँ ठुलो ठुलो नम्बरको कोभेरियन्स लिँदाखेरि यसको एन्सर कति आएको थियो? 28,54,000, सरी 57,000, ल यति आयो। यो कोभेरियन्स ठुलो आयो भन्नुको मतलब यिनीहरूको बिचमा सम्बन्ध पनि एकदमै मजबुत रहेछ अथवा स्ट्रङ तपाईँको पोजिटिभली कोरिलेटेड रहेछ, अथवा सानो आयो त्यही कारणले गर्दा स्ट्रङली नेगेटिभली कोरिलेटेड रहेछ भन्न सक्ने अवस्था आयो कि आएन मैले भन्दाखेरि त्यो त आएन। ठुलो नम्बर लिनुभयो भने नै ठुलै कोभेरियन्स आउँछ, सानो नम्बर लिनु भने सानै तपाईँको कोभेरियन्स आउँछ भन्ने कुरा आयो। जस्तै यो भने के हो भनेर भन्दाखेरि मानौँ कोही स्टुडेन्टले कुनै पनि इक्जाममा 45 ल्यायो अरे, यो स्टुडेन्टले ल्याएको नम्बर तपाईँको राम्रो हो कि नराम्रो हो भन्ने कुरो यदि तपाईँ कुनै मापदण्ड छैन अरे, कुनै क्राइटेरिया छैन अरे यसलाई टेस्ट गर्नको लागि भनेर भन्ने हो भने यो 45 ल्याएको राम्रो कि नराम्रो भनेर भन्दाखेरि हामीले एउटा मापदण्ड सेट के गरेका छौँ भनेर भन्दाखेरि 40 आयो भने पास हुन्छ, 40 भन्दा तपाईँको चाहिँ बढी आएपछि ठिकै हो राम्रो भन्ने कुरो भयो। मानौँ कोही स्टुडेन्टले लेटस चाहिँ तपाईँको 30 ल्यायो अरे र कुनै मापदण्डै छैन अरे भने नि यो राम्रो कि नराम्रो भन्दाखेरि कोही स्टुडेन्टले 5 नम्बर ल्याउँछ भने 5 नम्बर ल्याउने स्टुडेन्ट भन्दा 30 नम्बर ल्याउने स्टुडेन्ट के हो? राम्रो हो। फेरि एउटा क्राइटेरिया नभएसम्म मैले राम्रो कि नराम्रो भनेर भन्न सक्दिनँ भन्ने कुरो आयो। ठिक छ, मानौँ मेरो अर्को इक्जाम्पल दिएँ, मेरो प्रपर्टीको वर्थ रुपिज कति छ अरे भनेर भन्दाखेरि मसँग पोखरामा प्रपर्टी 50 लाखको छ अरे। अब म धनी हो कि गरिब हो भनेर भने कुनै मापदण्ड अथवा रिफरेन्स नभएसम्म मैले धनी हो कि गरिब हो भनेर भन्न सक्छु र सक्दिनँ। कसैको तपाईँको प्रपर्टी 50,000 मात्र छ अरे भने त्योभन्दा त म त धनी हो फेरि।
बिल गेट्स अथवा तपाईँको चाहिँ मानौँ एलन मस्कको हिसाबमा हेऱ्यो भने उसको कम्पेरिजनमा त म त कहाँ हो कहाँ तपाईँको गरिब भन्ने कुरो आउँछ। भनेपछि त्यो कम्पेरिजनले बल्ल तपाईँको तय गर्छ राम्रो नराम्रो अथवा तपाईँको धनी गरिब भन्ने कुराहरू त्यहाँ कम्पेरिजनले बल्ल तय गर्छ। तर कोभेरियन्स भन्नुहोस् त कुनै एउटा मापदण्डभित्र बस्दै बस्दैन अरे। ठुलो नम्बरको कोभेरियन्स निकाल्नु भयो भने ठुलै आउँछ, सानो नम्बरको कोभेरियन्स निकाल्नु भयो भने सानै आउँछ, एउटा मापदण्डभित्र तपाईँको चाहिँ बस्ने भएन। भनेपछि मैले तपाईँको के गर्न सक्दिनँ रहेछु भन्दाखेरि कोभेरियन्सलाई हेरेर हो पोजिटिभली कोरिलेटेड हो कि नेगेटिभली कोरिलेटेड हो भनेर भन्न चाहिँ सक्छु, तर त्यो पोजिटिभ कोरिलेसन अथवा नेगेटिभ कोरिलेसनको स्ट्रेन्थ कति छ भन्ने कुरोहरू चाहिँ के गर्न सक्दिनँ भन्दाखेरि भन्न सक्दिनँ। ठिक छ, आउनुहोस् limitation of covariance. Limitation of covariance. Covariance of x comma y is high number if x and y variable are higher and COV x comma y is भन्दा नि will be भनौँ न, will be low number if x and y are lower. जस्तो xy त्यस्तै कोभेरियन्स। तर यो हुँदैन कि के भनेर भन्दा सानो नम्बरको कोभेरियन्स सानै आउला, ठुलो नम्बरको कोभेरियन्स ठुलै आउला, तर तपाईँको साइन डज not changes. ठिक छ, but sign remains intact, but sign of covariance remains intact. Intact भनेको same irrespective of change of scale. ठिक छ, यो कोभेरियन्सको लिमिटेसन भन्दा नि तपाईँको प्रपर्टी हो। ठुलो नम्बरको कोभेरियन्स निकाल्नुहुन्छ त ठुलै हुन्छ, सानो नम्बरको कोभेरियन्स निकाल्नुहुन्छ त सानै हुन्छ भन्ने कुरो आयो। यो प्रपर्टी पनि हो, यो प्रपर्टीको कारणले गर्दाखेरि लिमिटेसन पनि हो भन्ने कुरो आयो। ठिक छ, जस्तै म कम बोल्छु फर इक्जाम्पल, यो मेरो के हो भन्दा प्रपर्टी हो, मेरो गुण हो। यो गुणको कारणले गर्दाखेरि मलाई के हुनसक्छ भन्दाखेरि कता न कता लिमिटेसन भएको पनि हुनसक्छ कि सक्दैन? सक्छ। धेरै बोल्ने, कम बोल्ने भएपछि साथी कम होला, अथवा मेरो पिआर कम होला, पब्लिक रिलेसन कम होला। भनेपछि यो कोभेरियन्सको गुण पनि हो, यही गुणको कारणले गर्दा केही लिमिटेसन पनि आउँछ अरे भन्ने कुरो भयो। थस यही कारणले गर्दाखेरि thus covariance can only tell us about the nature of relationship. Nature भन्नाले पोजिटिभली हो कि नेगेटिभली हो कि, positively correlated, negatively correlated or uncorrelated, यो मात्र भन्न सक्छ। कसरी भन्दा साइन हेरेर, but can't tell us the extent of such relationship, but can't tell us the extent of such relationship because covariance does not fall within the specific range. एउटा रेन्जभित्रै नबस्ने भएपछि एउटा मापदण्डभित्रै नबस्ने भएपछि मैले के भन्न सक्दिनँ भनेर भन्दाखेरि त्यो कोभेरियन्सको नम्बरलाई हेरेर मानौँ 2 करोड आयो अरे कोभेरियन्स, 2 करोड कोभेरियन्स आउनु भनेको यार यो त ठुलो नम्बर छ, मानौँ पोजिटिभ 2 करोड आयो, पोजिटिभ 2 करोड आएको कारणले गर्दा यिनीहरूको बिचमा सम्बन्ध एकदमै मजबुत रहेछ भनेर भन्न सक्ने अवस्था छैन। किन? कोभेरियन्स अहिले 2 करोड आयो भने तपाईँले त्योभन्दा ठुलो नम्बरहरू लिनुहोस् न, एक्सको भ्यालु मानौँ तपाईँको चाहिँ 1-1 करोडको एक्स why पनि करोडौँमा लिनुहोस् त, तपाईँ फेरि कोभेरियन्स के आउला? बिलियन्समा आउला। नम्बर फेरि बिलियन्समा एक्स why लिनुहोस् भन्यो भने तपाईँको ट्रिलियन्समा आउला। तपाईँ के भन्दाखेरि कोभेरियन्स एउटा मापदण्डमै बस्दैन भन्ने कुरो भयो। जबसम्म मापदण्डमा नबसेपछि मैले राम्रो नराम्रो, मजबुत अथवा तपाईँ कमजोर भनेर भन्न सक्दिनँ। ठिक छ, एउटा मापदण्ड सेट गर्नु पर्यो भन्ने कुरो आयो। ठिक छ, अब जस्तै मैले के भने भनेर भन्दाखेरि मेरो रगतभित्र डायबिटिज छ कि छैन भनेर चेक गर्नु पर्यो। रगतभित्र डायबिटिज भन्दा मान्छेभित्र डायबिटिज होला, रगतभित्र सुगरको मात्रा कति छ भन्ने कुरो चेक गर्नु पर्यो। ठिक छ, सुगरको मात्रा चेक गर्दाखेरि मानौँ खाली पेटमा चेक गर्दाखेरि 90 भन्दा बढी आयो तपाईँको सुगरको लेभल भन्यो भने के गर्ने अरे भनेर भन्दा त्यहाँ तपाईँलाई डायबिटिज भएको भन्ने अरे भन्ने कुरो भयो। यो एउटा लेभल हुनु पर्यो नि त मापदण्ड, योभन्दा माथि गएपछि तपाईँलाई के भएको हो, सुगर भएको भन्ने कुरो। मानव मापदण्डै छैन अरे, जति आए नि हुन्छ भनेर भयो भने मानव 90 लाख आयो अरे मेरो के भनेर भन्दाखेरि सुगरको मात्रा मापदण्डै छैन लेटस से। अनि के थाहा तपाईँको 90 लाखभन्दा बढी पो अर्को मान्छेको नाप्दाखेरि तपाईँको चाहिँ 90 करोड पो आउँथ्यो कि, भनेपछि त्यो बढी हो कि कम हो भन्ने कुरोहरू एउटा मापदण्ड सेट नभएसम्म मैले के गर्न सक्दिनँ भनेर भन्दा राम्रो नराम्रो भन्न सक्दिनँ। ठिक छ, अब अर्को इक्जाम्पल दिएँ। साइन्समा पढ्दाखेरि एउटा यस्तो कागज हुन्छ अरे, त्यसलाई लिटमस पेपर भनिन्छ भनेर भन्नुहुन्थ्यो। अनि एउटा झोलमा डुबाउने अरे, यो एसिडिक हो कि बेसिक हो भनेर पत्ता लगाउनु पर्यो अरे। मलाई कलर याद छैन, तर रातो भयो भने नि के भन्ने, एसिडिक हो कि बेसिक भन्ने, हरियो भयो भने नि यो भन्ने, न्युट्रल भयो भने यो भन्ने भन्ने कुरो तपाईँको चाहिँ हाम्रो भनिन्थ्यो। जति जति तपाईँको गाढा रातो भयो त्यति त्यति के हो, धेरै एसिडिक कि बेसिक, मलाई याद छैन। जे होस् तपाईँको धेरै रातो भयो भने ल मानव धेरै एसिडिक हो अरे, धेरै तपाईँको चाहिँ हरियो अथवा धेरै ब्लू भयो भने नि मानव बेसिक अरे भनेर भन्नु पर्यो। यी कुराहरू तपाईँ के हो भन्दा एउटा मापदण्ड सेट गरेको छु नि त मैले त, रातो भयो भने नि यस्तो अथवा तपाईँको हरियो भयो भने यस्तो भन्ने कुरो, त्यो मापदण्डै सेट गरिएन भन्यो भने नि मलाई थाहा हुँदैन। भनेपछि यही तपाईँको चाहिँ लिमिटेसनलाई हटाउनको लागि अब के आउँछ भनेर भन्दाखेरि नेक्स्ट स्ट्याटिस्टिकल मेजर आउँछ। लेखौँ, to remove this limitation we move forward to next statistical measure, that is correlation coefficient. यसलाई स्मल r ले जनाइन्छ। भनेपछि आउनुहोस्, अघि गरेको ए नम्बर थियो भने अब बी नम्बर आउनुहोस्। के भन्नु पर्यो यसको नाम भन्दाखेरि कार्ल पियर्सन भन्ने मान्छेले निकालेको भएर यसलाई हामीले के भन्छौँ, कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट पनि भन्छौँ, अर सिम्पली अर मात्र के भनेर भन्दाखेरि कोरिलेसन कोएफिसिएन्ट पनि भन्छौँ। मान्छेको नाम किन चाहियो, जोसुकैले निकालोस् भनेर भन्ने हिसाबमा भयो भने कोरिलेसन कोएफिसिएन्ट भन्दै भयो। होइन यार उसले यत्रो मेहनत गरेर निकालेछ भन्ने लाग्यो भने उसको नामलाई पनि श्रद्धा गरौँ भनेर भन्यो भने के गर्नु पर्यो भन्दा कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट भन्नु पर्यो, that is small R. अब अलिकति मोडिफाई गर्ने हो केलाई भन्दाखेरि कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्टलाई नै थोरै मोडिफाई गरेपछि के आउने रहेछ भनेर भन्दाखेरि हाम्रो स्मल are आउँछ भन्ने कुरो आयो। Small r is equal to केही गर्ने होइन, कोभेरियन्स एक्स कमा why छ जुन, यसलाई मैले केले डिभाइड गर्ने हो रे भन्दा सिग्मा एक्स सिग्मा वाइले डिभाइड गर्ने हो। अब यसलाई मैले के भन्छु भनेर भन्दाखेरि म्याथले भनेको भए म अथवा भन्ला कसै अरूले। मेरो लागि तपाईँको चाहिँ मैले यसलाई के भन्छु भन्दा this is normalizing factor अथवा स्टेबलाइजिङ फ्याक्टर भनेर भन्छु मैले, ठिक छ। अब सर के हो तपाईँको चाहिँ स्टेबलाइजिङ फ्याक्टर भनेको? मानौँ this is a fridge, यो फ्रिज हो। फ्रिजलाई चाहिने तपाईँको चाहिँ कति भोल्ट हुन्छ भन्दाखेरि 220 भोल्ट हुन्छ। अब तपाईँले पढ्नुभयो होला साइन्समा के भनेर भन्दाखेरि एसी करेन्ट र डिसी करेन्ट भनेर पढ्नुभयो होला। एसी करेन्ट डिसी करेन्ट 10 volt भने 10 भोल्ट मात्र आउँछ भने नि एसी करेन्ट is alternating भन्नुको मतलब कहिले भोल्टेज अप एन्ड डाउन तपाईँको चाहिँ हाम्रो हुन्छ भन्ने कुरो भयो। कहिले धेरै आउला 440 आउला, डबलै आइदियो, कहिले कम आउला 110 भोल्ट आउला। अब यहाँ यदि तपाईँको 440 भोल्ट यहाँ दियो भने के हुन्छ? लगे 440 भोल्ट छुने से तेरे भनेर ड्याममै पड्किने भयो फ्रिज त। उसलाई चाहिने त कति हो भन्दाखेरि 220 हो। अब स्ट्याबलाइजरले के काम गर्छ भनेर भन्दाखेरि स्ट्याबलाइजरको काम के हो? यो काम भनेको के हो भन्दाखेरि this is तपाईँको चाहिँ हाम्रो स्टेबल भन्ने शब्दबाट स्ट्याबलाइजर आएको, ठिक छ। त्यस्तै काम ट्रान्सफर्मरले पनि गर्छ तपाईँको चाहिँ। त्यो भनेको ट्रान्सफर्मर भनेको बाहिरको कुरा हो भनेपछि एक्सटर्नलमा भन्यो भने सानो सानो हाम्रो घरको एप्लायन्समा के हुन्छ भन्दाखेरि स्टेबलाइजर युज हुन्छ। अब के हुन्छ त भन्दा मानौँ हाई भोल्टेज आछ भने नै उसले के गरिदिन्छ भन्दा लो गराइदिन्छ। 440 भोल्टलाई झारेर उसलाई जति चाहिने हो, फ्रिजलाई कति चाहिन्छ 220 भोल्ट चाहिन्छ, त्यतिमा तपाईँको चाहिँ पुऱ्याउँछ। धेरै आयो भने कम बनाइदिन्छ। भने कहिलेकाहीँ भोल्टेज लो आइरहेको हुन्छ, 110 भोल्ट आइरहेको हुन्छ भने उसलाई चाहिने त फेरि कति हो 220 हो भने उसले एम्प्लिफाई गरेर के गरिदिन्छ फेरि भन्दाखेरि 220मा ल्याइन्छ। कहिले एम्प्लिफाइङ पनि गर्छ, कहिले तपाईँको डाउन साइज ड्याम्पिङ पनि गर्ने काम गर्छ। केले भनेर भन्दाखेरि 440 आउँदा ड्याम्पिङ गर्नु पर्यो, झार्नु पर्यो भन्यो भने नै 110 भोल्ट आउँदाखेरि मैले के गर्नु पर्ला, एम्प्लिफाई गर्नु पर्ला। त्यो काम कसको हो भन्दाखेरि स्टेबलाइजरको। अब यही स्टेबलाइजरको काम कसले गर्छ भनेर भन्दाखेरि यहाँ सिग्मा एक्स र सिग्मा वाइले मल्टिप्लाई गरिदिनु भएपछि हुन्छ अरे भन्ने कुरो भयो। के त भन्दा यदि तपाईँको कोभेरियन्स निकै ठुलो आयो भनेर भन्यो भने यो सानो नम्बर, यो दुईवटा नम्बरले तपाईँको के गरिदिएपछि डिभाइड गरिदिएपछि के हुन्छ अरे भन्दाखेरि त्यसलाई ठुलो आछ भने त्यसलाई सानो बनाइदिन्छ, अथवा सानो एकदमै तपाईँको चाहिँ कोभेरियन्स आछ भनेर भन्यो भने त्यसलाई फेरि के गरिदिन्छ भन्दा ठुलो बनाउने काम गर्छ। भनेपछि एउटा मापदण्डभित्रमा ल्याएर तपाईँको राखिदिन्छ भन्ने कुरो भयो। Properties of covariance coefficient, properties of R. First one, R falls between positive 1 and negative 1. R जहिले पनि के हुन्छ भन्दा यो रेन्जमा पर्छ अरे भन्ने कुरोहरू भयो। तर यसलाई नै मैले अगाडि बढाउने सिलसिलामा यो त एउटा फर्मुला हो, फर्मुला नम्बर 1। अर्को फर्मुला कोभेरियन्सको अघि भर्खरै मैले फर्मुला दुईवटा फर्मुला मध्येमा एउटा फर्मुला के भने कोभेरियन्सको फर्मुला भन्दा S of X Y whole is divided by N भन्नेको थियो, यही हो। Whole is divided by sigma एक्सलाई याद गर्नुहोस् च्याप्टर नम्बर 7, च्याप्टर नम्बर 7मा मैले एमोङ्स्ट भेरियस अदर फर्मुला एउटा फर्मुला युज गरेको थिएँ के सिग्मा एक्स भनेको S of XX is divide by N भन्न पाइयो। किन भन्दा अघि भर्खरै मैले भेरिएन्स भनेको S of XX is divide by N हो भने स्क्वायर रुट गर्नु पऱ्यो, के चाहियो भने स्ट्यान्डर्ड डेभिएसन चाहियो भने। त्यस्तै सिग्मा वाइलाई मैले के भन्न पाउँछु एन टू सिग्मा वाइलाई can I say square root of S of YY is divide by N भन्न पाइयो। रह्यो के भन्दाखेरि माथि आयो तपाईँको S of XY is divided by N, तल रह्यो के भन्दा स्क्वायर रुटलाई एकै ठाउँमा राख्दाखेरि can I say this as under root of S of XX into S of YY whole is divide by under root N into under root N भनेको कति हो, एन हो। एन स्क्वायरको अन्डर रुट भनेको के हो फेरि एन हो, भनेपछि यो र यो काटियो, रह्यो के S of XY is divided by under root of summation XX into S of YY। भनेपछि यो एउटा फर्मुला हो।
यो अर्को फर्मुला हो के को लागि, आरको लागि। तर जेनरली मैले युज गर्छु कुन फर्मुला भन्दा यताको फर्मुला युज गर्नेवाला छु। भनेपछि जाँचमा लेख्ने बेलामा S of Y X Y is divide by under root of S of X X into S of Y Y लेख्ने होइन फेरि, किन भन्दाखेरि जो म्याथमेटिकल पर्सन छैन उनीहरूले नबुझ्न सक्छ what is S of X Y। यो मेरो क्लासको लागि हो। भनेपछि सम्झिने बेलामा यो सम्झिने, लेख्ने बेलामा के गर्ने भनेर भन्दाखेरि तपाईँले फर्मुला लेख्ने बेलामा एस अफ एक्स वाईलाई खोलेर लेख्ने। खोल्दाखेरि के हो एस अफ एक्स वाई भनेको summation of X Y minus N X bar Y bar. खोल्दाखेरि दिमागमा सम्झिने S of X Y is divide by under root of S of X X into under root of S of Y Y। लेख्ने बेलामा सम्झेको कुरालाई रूपान्तरित गरेर लेख्नुहोस्। रूपान्तरित गर्दा के भयो, अन्डर रुट अफ यो summation of X square minus N X बारको square into यता
Under root summation x square minus nx bar square summation y square minus nx nx y bar square
why बारको square. यो माथिको सम्झेपछि त तलको सम्झिनु त अटोमेटिकली सहिलो छ। यो टर्म मात्र सम्झिने, त्यसपछि त तपाईँको एस अफ एक्स एक्स निकाल्नु पऱ्यो भने एक्सको ठाउँमा नि एक्स, वाइको ठाउँमा नि एक्स, एक्स बारको ठाउँमा नि एक्स बार, why बारको ठाउँमा पनि एक्सै बार। फेरि why why भन्दा के भन्ने,
summation.
चाउचाउ याद गर्ने होइन कि तपाईँ के गर्नु पर्यो भन्दाखेरि why why भनेर भन्दाखेरि के गर्ने भन्दा वाइको ठाउँमा नि वाइ, एक्सको ठाउँमा नि Y, X into Y into Y कति भयो, Y into Y Y square, Y bar into Y bar Y बारको square. ठिक छ। कसले यत्रो लामो फर्मुला याद गरिराख्छ भन्ने हिसाबमा मैले त्यसलाई नै के गरिदिएँ भन्दा छोटकरीमा सम्झिनको लागि under S of X Y is divided by under root of S of X X into S of Y Y भनेर भन्ने यो सहिलो भयो तपाईँले सम्झिँदाखेरि। ठिक छ यो कुरो। अब के हुने रहेछ त भनेर भन्दाखेरि जहिले पनि तपाईँको आरको भ्यालु -1देखि +1मा पर्दो रहेछ भन्छ। एउटा मापदण्डमा बसेपछि त मैले भन्न सक्ने भयो नि त, के त भन्दाखेरि यो पोजिटिभ हो कि पोजिटिभ भइकन पनि स्ट्रङ हो कि विक हो कि भन्ने कुरो मैले भन्न सक्ने भयो। सर यो इस्ट्याब्लिसिङ फ्याक्टर भनेको के हो त्यसलाई तपाईँको अलिकति बुझाउँ भन्ने कुरोहरू भयो। भनेपछि मैले के भने, मेरो इक्जाम्पल यहाँ छ कोभेरियन्स हेर्नुहोस्, र यसकै तपाईँको के पनि हेर्नुहोस् भनेर भन्दाखेरि आर पनि हेर्नुहोस् है। ल अब के गर्ने हो रे भन्दाखेरि कोभेरियन्सलाई सिग्मा एक्स र सिग्मा वाइले मल्टिप्लाई गर्ने बित्तिकै के आउँछ अरे भनेर भन्दा मल्टिप्लाई गरेर त्यसले डिभाइड गर्ने बित्तिकै that will come के भनेर भन्दाखेरि आरको भ्यालु आउँछ अरे भन्ने कुरो आयो। त्यसो भए क्यालकुलेट गरौँ न त, एकचोटि सिग्मा एक्स क्यालकुलेट गरौँ, अहिले तपाईँले हेर्नु मात्र है, सिग्मा अफ एक्स क्यालकुलेट गरौँ अथवा standard deviation of X calculate गरौँ। त्यस्तै तपाईँको चाहिँ हाम्रो standard deviation of Y calculate गरौँ। र आर भनेको के हो अरे, आर भनेको त सिम्पली के हो भनेर भन्दा को भेरिएन्सलाई स्ट्यान्डर्ड डेभिएसन अफ एक्स र स्ट्यान्डर्ड डेभिएसन अफ वाइले के गर्ने हो भन्दाखेरि डिभाइड गर्ने हो भन्ने कुरो आयो। ठिक छ। विथ that saying अब मैले के गर्ने भएँ भनेर भन्दा फेरि अहिलेको जस्तै काम गर्छु है। अलिक सानो भयो, एउटै फ्रेममा देखाउँ भन्ने कुरो हो। ल I think देखियो होला। स्ट्यान्डर्ड डेभिएसन एक्सको क्यालकुलेट गरौँ, स्ट्यान्डर्ड डेभिएसन वाइको क्यालकुलेट गरौँ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न तपाईँलाई आउँछ, त्यो च्याप्टर नम्बर 7 मा पढेको कुरा हो, त्यसमा धेरै टाउको दुखाइ नगरौँ। मैले भने एक्सेललाई स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिदिनुहोस् भनेर भने, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिदिनुहोस् भने कसको, एक्सको। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिदिनुहोस् भने के को भन्दाखेरि वाइको पनि। हेर्नु है, आफ्नो ठाउँमा छ स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने त्यो तपाईँलाई आउँछ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुहोस् वाइको पनि भनेर भने मैले। ठिक छ, यसले आफ्नो क्यालकुलेसन अनुसार तपाईँको यति यति स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्यो र स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गरेपछि कोभेरियन्सलाई स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गरेपछि आर आउँछ अरे। र जहिले पनि आर -1 पोजिटिभ 1को बिचमा पर्छ अरे। भनेपछि 28.57लाई मैले कतिले डिभाइड गर्नु पर्यो? 4.78 स्ट्यान्डर्ड डेभिएसन अफ एक्स। त्यस्तै तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ why कति भन्दाखेरि 7.77ले डिभाइड गर्दाखेरि हाम्रो आयो कति त भन्दाखेरि आरको भ्यालु आयो 0.77 आयो। ल हेर्नुहोस् है त, अब मैले के भने भनेर भन्दा let us make a change of scale of 1000 times भनेर भने। अहिलेको र अहिलेको जस्तै तपाईँको चाहिँ गरेँ, 1000 गुणाले मल्टिप्लाई गराउन भनेर भन्यो, सब भ्यालुलाई हजारले मल्टिप्लाई गर्नुहोस् अरे। अब के हुन्छ? अघि नै भनिसक्यो कोभेरियन्स त के हुन्छ अरे, धेरै आउँछ अरे। आर पनि धेरै आउँदो रहेछ कि नरहेछ भन्ने कुरो हेरौँ है त। त्यसो भए आउनुहोस् यहाँ। अब मैले के गर्ने भएँ भन्दा हजारले मल्टिप्लाई गर्दा अहिलेको आर कति छ हेर्नु है, यहाँ ग्रिन कलरमा हेर्नु होला, आरमा कस्तो असर छ, येल्लो कलर कोभेरियन्समा कस्तो असर छ भन्ने कुरोहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो र स्ट्यान्डर्ड डेभिएसनमा कस्तो असर हुने रहेछ भन्ने कुरोहरू पनि के गरौँ भनेर भन्दाखेरि हेरौँ। विभिन्न कलरले विभिन्न तपाईँको सिग्निफाई गरिरहेको छ। अलि देखिएन, कस्तो रङ देखिन्छ त, रातो है। अब आउनुहोस्, हजार हजार गुणा मैले तपाईँको चाहिँ गर्दै जाँदाखेरि के कस्तो असर हुने रहेछ। कोभेरियन्समा त मैले भने कोभेरियन्स निकै ठुलो आउँछ भन्ने कुरो आयो। हजारले मल्टिप्लाई गरौँ, हजारले मल्टिप्लाई गरौँ, हजारले मल्टिप्लाई गरौँ, हजारले मल्टिप्लाई, हजारले मल्टिप्लाई, हजारले मल्टिप्लाई, हजारले मल्टिप्लाई। हेर्नुहोस् अघि कति आएको थियो आर? 0.77 नै आएको थियो, अहिले पनि कति आएको? 0.77 नै आएको छ है। कोभेरियन्स अघि 28.57 थियो, अहिले कति हो? 28,571 आएको छ। यता हेर्नुहोस्, यता मैले 36,000ले हजारले मल्टिप्लाई गरेँ, हजारले मल्टिप्लाई, हजारले मल्टिप्लाई, हजारले मल्टिप्लाई, हजारले मल्टिप्लाई गर्दै गएँ। हेर्नुहोस् त, के तपाईँको कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट ठुलो नम्बर आयो भन्दैमा कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट ठुलै आएको छ र? आएन नि। यो त त्यही रेन्जमा पऱ्यो। अघि पनि 0.77, अहिले पनि 0.77। यो एउटा मापदण्डभित्र बस्दो रहेछ भन्ने कुरो। तर कोभेरियन्स हेर्नुहोस् त कहाँ आयो? कोभेरियन्स तपाईँको चाहिँ कति आएछ भन्दाखेरि 285 लाखमा पुगिसक्यो। 2 करोड 85 लाख कहाँबाट? 28 पोइन्ट समथिङबाट तपाईँको 2 करोड चान्चुनमा पुगिसक्यो। किन सर यो चाहिँ कन्सट्यान्ट भयो त भन्दाखेरि जुन अनुपातमा कोभेरियन्स बढेको छ त्यही अनुपातमा स्ट्यान्डर्ड डेभिएसन पनि त बढ्यो। यो कति अनुपातमा बढ्यो भन्नुहोस् त? यो तपाईँको 1000 इन्टु 1000 भनेको कति हो? 10 लाख, 10 लाख गुणाले बढ्यो। स्ट्यान्डर्ड डेभिएसन मैले 1000 गुणाले बढाउँदा स्ट्यान्डर्ड डेभिएसन पनि कतिले बढ्छ? हजारै गुणाले बढ्छ। स्ट्यान्डर्ड डेभिएसन अफ why पनि कति गुणाले बढ्छ? हजारै गुणाले बढ्छ। भन्नुहोस् त, अनि डिभाइड हुँदा के हुन्छ त भन्दा 10 लाख is divide by 1000, फेरि डिभाइड बाई 1000 गरेको वानै हो कि होइन? हो। भनेपछि कन्सट्यान्ट आउने भयो कि भयो। भनेपछि यस्तै मैले के गरिदिएँ भनेर भन्दाखेरि अघिको भेरिएन्स ठुलो हुँदाखेरि तपाईँको चाहिँ के थियो भन्दाखेरि, सरी, नम्बरहरू ठुलो हुँदा कोभेरियन्स पनि ठुलै थियो, नम्बरहरू सानो हुँदा कोभेरियन्स पनि सानै थियो। फेरि मैले सानो बनाएँ यसलाई। ल, 0.46, 0.54, 0.56, 0.56, फेरि 0.58, 0.6, 0.62। हेर्नु त कोभेरियन्स सानो भयो, तर के तपाईँको चाहिँ कोरिलेसन कोएफिसिएन्ट सानो भएछ र? भएको छैन नि, त्यही रेन्जमा अथवा त्यति नै भ्यालुमा आएको छ। भनेपछि हेर्नुहोस् त, यहाँ मैले के भने भन्दाखेरि यहाँ 0.36, 0.4, 0.44, 0.54, 0.42, 0.58, 0.54 बनाएँ। भनेपछि 100 गुणाले स्केल कम गरेँ। 100 गुणाले कम स्केल गर्दाखेरि कोभेरियन्स त लगभग जिरै जस्तो देखियो, तर जिरो होइन। मैले भनिहालेँ this is 0.002857। Covariance त सानै आयो, तर के आर सानो आयो र? आएन नि। भनेपछि मैले भन्न खोजेको एम्प्लिफायर अथवा तपाईँको स्ट्याबलाइजरको काम गर्छ भन्नुको मतलब के हो? कोभेरियन्स ठुलो आयो भने नै त्यसलाई सानो बनाउने गर्छ। यदि मैले केले डिभाइड गरिदिएँ भने भन्दाखेरि यतिले डिभाइड गर्ने बित्तिकै के हुन्छ भन्दा ठुलो कोभेरियन्स आयो भने यतिले डिभाइड गर्ने बित्तिकै त्यो रेन्जभित्र पारिदिन्छ, नेगेटिभ वानदेखि पोजिटिभ वानको रेन्जमा पार्छ। कोभेरियन्स सानो आयो लेटेस्ट चाहिँ अहिले जस्तो सानो आयो भने यतिले डिभाइड गरेपछि फेरि के हुन्छ? त्यसलाई सानो हुन दिँदैन। यसले के गरिदिन्छ? फेरि नेगेटिभ वानदेखि पोजिटिभ वानभित्रै पार्न मद्दत गर्छ। त्यही कारणले गर्दा मैले यसलाई के भनेको भन्दाखेरि स्टेबलाइजर अथवा तपाईँको चाहिँ नर्मलाइजिङ फ्याक्टर भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। अब भन्नुहोस्, एक्सटेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि के भन्नु पर्यो त? यदि यहाँ कोभेरियन्स तपाईँको पोजिटिभ आयो भन्यो भने कहिले पनि तपाईँको के हुँदैन भनेर भन्दा Karl Pearson's correlation coefficient negative हुन सक्दैन फेरि। भनेपछि 2 number property, sign of covariance is always same as sign of covariance is always same as sign of के आर। आर को साइन जस्तै जस्तो कोभेरियन्सको साइन पनि त्यस्तै। किन सर, किन यस्तो हुन्छ होला भन्दाखेरि मैले लजिक दिन सक्छु यसको के त भनेर भन्दा आर भने के हो? आर भने कोभेरियन्स डिभाइडेड बाई के भने भनेर भन्दाखेरि सिग्मा एक्स सिग्मा why भनेर भने। के सिग्मा एक्स कहिले नेगेटिभ हुन सक्छ? सिग्मा एक्स भने के हो? Under root of summation of x minus x बारको होलको square is divide by n. जब जे केही नम्बरको मैले स्क्वायर गरिरहेको छु भनेर भन्यो भने स्क्वायरको समेसन गर्दाखेरि यो नम्बर त जहिले पनि पोजिटिभ हुन्छ, नम्बर अफ आइटम पनि पोजिटिभ, पोजिटिभ नम्बरको स्क्वायर रुट पनि त के हुने भयो भन्दाखेरि पोजिटिभै हुने भयो। भनेपछि यहाँ यो कहिले नि नेगेटिभ हुन सक्दैन, यो कहिले नि नेगेटिभ हुन सक्दैन भनेर भन्यो भने आर नेगेटिभ कहिले हुन सक्छ त? त्यसो भए यो तलको भ्यालु त जहिले नि पोजिटिभ, डिनोमिनेटर जहिले नि पोजिटिभ भएपछि आर नेगेटिभ कहिले हुन सक्ने भयो त? आर नेगेटिभ कोभेरियन्स नेगेटिभ भयो भने आर नेगेटिभ हुन्छ, कोभेरियन्स पोजिटिभ भइदियो भने आर पनि त के हुने भयो भनेपछि पोजिटिभ नै हुने भयो। भनेपछि साइन अफ कोभेरियन्स र साइन अफ के छ भनेर भन्दाखेरि यता आर बराबर हुन्छ। अब भन्नुहोस् यसले तपाईँको चाहिँ के गर्यो त नि त्यसो भए? अघिकोमा के गर्न सकेन कोभेरियन्सले, अहिले यसले के गर्न सक्यो आरले भन्दाखेरि अघि कोभेरियन्सले सम्बन्ध कस्तो, पोजिटिभ हो कि नेगेटिभ हो कि अनकोरिलेटेड हो मात्र भन्ने भयो भने नै यहाँ सम्बन्धको साथसाथै के पनि भन्छ भन्दाखेरि उनीहरूको सम्बन्धको एक्सटेन्ट कति हो पनि भन्ने भयो। जस्तै मानौँ उनीहरूको सम्बन्धको तपाईँको कोरिलेसन +1 आयो अरे, भन्नुको मतलब के? पोजिटिभ 1 आउनु भन्नुको मतलब स्ट्रङली पोजिटिभली कोरिलेटेड अथवा पर्फेक्टली पोजिटिभली कोरिलेटेड भन्नु पर्यो। -1 आयो भने के भन्नु पर्यो? पर्फेक्टली नेगेटिभली कोरिलेटेड भनेर भन्नु पर्यो। भनेपछि लेखौँ 3 number, if r is equal to positive 1 then two variables are perfectly positively correlated where graph 5 मिनटमा धेरै क्लास धेरै 5 मिनटमा। यहाँ के भन्नु पर्यो भन्दाखेरि यदि तपाईँको दुईटा भेरिएबलको बिचमा रिलेसन कस्तो छ अरे भन्दाखेरि पर्फेक्टली पोजिटिभली कोरिलेटेड छ भने यस्तो ग्राफ हुन्छ अरे, where graph between two variables are as follows. Graph हेर्नु है, यो एक्स यो वाई, जहिले पनि एक्स एक्सिसमा के प्लट गर्ने? इन्डिपेन्डेन्ट भेरिएबललाई प्लट गर्ने। वाई एक्सिसमा के प्लट गर्ने? डिपेन्डेन्ट भेरिएबललाई प्लट गर्ने। अब यिनीहरूको बिचमा तपाईँको ग्राफ बनाउनु भयो भन्यो भने कस्तो होला त भनेर भन्दाखेरि ग्राफ बन्ला यस्तो, एउटा बढ्दा अर्को पनि बढेको छ, जुन अनुपातमा एक्स बढ्यो त्यही अनुपातमा वाई पनि के भयो भनेर भन्दाखेरि बढ्यो भन्ने कुरो आयो। यो हो हाम्रो के भन्दाखेरि पर्फेक्टली पोजिटिभली कोरिलेटेड। स्लोप आफ्नो ठाउँमा छ, यो लाइनको स्लोप that is तपाईँको स्ट्रेट लाइन र यसको इक्वेसन हाम्रो के हुन्छ भन्दा y is equal to mx plus c को तपाईँको लाइन बन्ने भयो भन्ने कुरा आयो। 4 number, if r is equal to -1 then two variables are perfectly negatively correlated where, comma, graph between two variables are as follows. यदि ग्राफ हेर्ने भने कस्तो बन्छ होला? आर -1 हुनु भन्नुको मतलब एउटा बढ्दा अर्को घट्न पर्यो रे, जुन प्रपोर्सनमा एउटा बढ्छ त्यही प्रपोर्सनमा अर्को भ्यालु घट्न पर्यो। ग्राफ कस्तो हुन्छ? मानौँ एक्स इन्डिपेन्डेन्ट भेरिएबल हो र वाइ तपाईँको चाहिँ हाम्रो के हो? डिपेन्डेन्ट भेरिएबल हो भने ग्राफ कस्तो बन्ने भयो भन्दाखेरि एक्स बढ्दा वाइ घटिरहेको पाउनुहुन्छ। ठिक छ।
यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि this is also called, पहिले यति लेखियो कि लेखेन, this is also called linear relationship भनिन्छ यसलाई, लिनियर रिलेसनसिप। यसलाई हामीले के पनि भन्छौँ? Inverse linear relationship. Linear त लिनियरै हो, लिनियर त किन भन्ने हो भन्दा स्ट्रेट लाइनको इक्वेसन बन्ने भएर लिनियर भन्ने हो। इन्भर्स लिनियर भनेको झन् उल्टो घट्ने, स्लोप नेगेटिभ भएको, उता यो स्लोप के हो, यसको पोजिटिभ स्लोप हुन्छ, पोजिटिभ एम हुन्छ, यसको स्लोप नेगेटिभ स्लोप हुन्छ। यसको कस्तो सर नेगेटिभ स्लोप भनेको भन्दा डाँडा चढ्ने बेलामा गाह्रो हुन्छ भने you're going toward के भनेर भन्दा पोजिटिभ स्लोप माथितिर गएको, सहिलो हुन्छ तलतिर झर्नलाई, द्याट्स के भन्दा नेगेटिभ स्लोप भएको भन्ने कुरो त ठिक छ। भनेपछि यस्तो यस्तो तपाईँले रिलेसन फर्म हुन्छ। भनेपछि जति जति आरको भ्यालु पोजिटिभ वानतिर नजिक हुन्छ त्यति स्ट्रङली पोजिटिभली कोरिलेटेड भन्ने, जति जति आरको भ्यालु नेगेटिभ वानतिर तपाईँको जान्छ त्यति त्यति हामीले के भन्ने, स्ट्रङली नेगेटिभली कोरिलेटेड भन्ने। अब अहिले तपाईँले कति आन्सर निकाल्नुभयो आरको भ्यालु भन्दा 0.77 आएको थियो। 0.77 भनेको कतिको स्ट्रङ हो भन्दा ठिकठाकै हो, एकदमै पनि होइन, जस 75% जस्तो तपाईँ के हो भन्दा स्ट्रङ हो भनेर भन्ने भयो। कसैको भ्यालु तपाईँको आरको भ्यालु तपाईँको 0.97 आयो अरे भने के हो, लगभग लगभग स्ट्रङ अथवा पर्फेक्टली पोजिटिभली कोरिलेटेड आयो कि आएन? आयो। भनेपछि हामीले so we conclude that यो कन्क्लुजन केमा पुग्यो भन्दाखेरि आरले के गर्छ अरे, टेल्स बोथ नेचर, नेचर भन्नाले पोजिटिभ हो कि नेगेटिभ हो कि अनकोरिलेटेड हो पनि भन्छ, and extent of such relationship. भनेपछि के फाइदेमन्द रहेछ भनेर भन्दा उता आरले चाहिँ तपाईँको चाहिँ सम्बन्ध मात्र होइन, सम्बन्धको तपाईँको चाहिँ के त भनेर भन्दा गहनता कति छ हो त्यो पनि भन्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड त जो पनि हुन्छ, तर घनिष्ठ हो कि ठिकठाक हो कि के हो भन्ने कुरोहरू, उसको र मेरो सम्बन्ध के हो त्यो भन्ने भयो कोभेरियन्सले भन्यो भने त्यो सम्बन्धको गहनता अथवा।